सँग सजाएका सपना, खाएका कसम हर पल याद बनेर आउँछ। प्रेमको महल चुलाएको थिएँ, जुन प्रेम रोमियो जुलियटको भन्दा माथि हुनेछ।
सम्झ त प्रिय।
तपाईँको जीवन यात्रामा भएका अविस्मरणीय घटनालाई तपाईँकै शब्दमा प्रसारण हुने एकमात्र कार्यक्रम मेरो आफ्नै कथा, म राधिकाको साथमा। आजको कार्यक्रमको लागि मलाई एउटा इमेल प्राप्त भएको छ। यो इमेल पठाउनु भएको छ एसके मगरजीले कुवेतबाट। उहाँको जीवन कथा यसरी सुरु हुन्छ। मेरो जिन्दगीको एउटा पाटो हर पल याद बनेर बसेको छ। पल पलमा मुटु दुखाउँछ, छाल बनेर बेला बेलै मलाई हुत्याउँछ। यी मेरा अतीतका छालहरूलाई खै कहाँबाट सुरु गरौँ, कुन शब्दबाट सुरु गरौँ र कहाँ पुर्याएर अन्त्य गरौँ। मनभित्र गुम्स्याएर राख्नुभन्दा पोखियो भने मन हल्का हुन्छ रे। त्यही भएर राधिका दिदी, अचम्म लाग्छ मलाई हामी मान्छेको मन देखेर कति छिटो पग्लिने, कति छिटो विश्वास गर्ने, मनभित्र लुकाएर राख्ने अनि हजारौं सपना सजाउने। जब सपनाहरू टुक्रिन्छन् अनि मुटुभित्र बसेको मान्छेलाई मुटुबाट बाहिर निकालेर फ्याँक्नु पर्दाका यी कहाली लाग्दा पलहरू कसरी व्यक्त गरौँ म तपाई सामु। रोल्पा जिल्लाको एउटा गाउँमा गरिब परिवारमा जन्मिएको म सुख सुविधा कस्तो हुन्छ भन्ने कुरा मलाई थाहै भएन। जब म केही कुरा बुझ्ने भए मलाई स्कुल पढ्न रहर लाग्थ्यो। म सम्झन्थे म पनि पढेर ठूलो मान्छे बन्छु, आफ्नै देशको सेवा गर्छु। तर सबै कुरा कहाँ सोचे जस्तो हुन्छ र मेरो जिन्दगीले यस्तो मोड लियो कि सबै सपनाहरू सपनामै सीमित भए। गरिबीको पीडाका कारण जसो तसो गरेर कक्षा 9 सम्म पढे। त्यहाँदेखि माथि मेरो पढाइ जान सकेन। गाउँघरका सबै साथीहरू विदेश गएर पैसा कमाएको देखेपछि मलाई पनि धेरै पैसा कमाएर ठूलो मान्छे बन्ने रहर जाग्यो। अनेक थरी कुरा मनमा खेलिरहेका थिए। जीवनमा गरिबीको दुःखबाट कसरी माथि उठ्ने, सबैभन्दा ठूलो यहाँ पैसा नै रहेछ। आखिर कसले बनायो यो पैसा, किन बनायो, पैसा बिनाको जिन्दगी कस्तो हुन्छ भनेर मैले भोगेको छु। गाउँकै एउटा साथी भारत जाने भनेर बाटोमा जाँदै गरेको भेटे। सबै कुरालाई त्यही छोडेर उसको पछि पछि म पनि लागे। घरबाट यति टाढा कहिले नहिँडेको मान्छे परि आएपछि जस्तो सुकै दुःख पनि गरिँदो रहेछ। 2 वर्षपछि घर फर्किए। घर फर्किन साथ बाबाले विदेश जाने सल्लाह दिनुभयो। त्यसपछिको मेरो योजना जन्मभूमिलाई छोडेर विदेशी भूमितिर भयो। म गाउँमा जन्मेको मान्छे गाउँले जीवनभन्दा माथिको सहरिया जीवन छ भनेर कहिले लागेन। काठमाडौँ सहर छ भनेर सुनेको थियो। म त्यही सहर जाने भई। रोल्पाबाट दाङ झरियो। दाङबाट काठमाडौँको यात्रा, जहाँ म कहिल्यै आएको थिइनँ। नयाँ ठाउँ, न त यहाँ कोही चिनेका मान्छे छन् न कोही आफन्त। यति धेरै मान्छेहरूको भिडमा सबै अपरिचित अनुहार। म अलमल्ल परे। काठमाडौँ सहर, ठूलठूला घरहरू, होटलमा एउटा रुम लिए। साह्रै दिक्क लाग्दो। विदेश जानलाई पासपोर्ट बनाउन आए। निकै दुःखका साथ मैले पासपोर्ट बनाए। केही दिन अझै बस्नुपर्ने भयो। गाउँघरमा त ओल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर गइन्थ्यो। साथीभाइ के छ, कसो छ, हालखबर सबै कुरा हुन्छ। तर यहाँ मान्छेलाई मान्छेको कुनै महत्व छैन। सबै आफैमा व्यस्त छन्। दिक्क लाग्दो समयमा के गरौँ, कता जाउँ हुन्थ्यो। यो अपरिचित अनुहारका बस्तीहरूमा एउटा अनुहार देख्ने बित्तिकै आफ्नो जस्तो लाग्यो। त्यो उनको अनुहार साँच्चै सुन्दर थियो। हुन त आफूलाई मन परेपछि जस्तो भए पनि आफ्नो लागि त्यो सधैँ सुन्दर हुन्छ।
जब उनलाई भेटे, उजाड मेरो जीवनमा हरियाली बसन्त छायो। 2-4 दिनको भेटघाटमा म उनको निकै नजिक भइसकेको थिएँ। उनी पनि मजाले कुरा गर्थिन्, आफ्नै मान्छे जस्तो। तर कहिले पनि मैले उनलाई उनको बारेमा सोधिन। उनको त्यो हाँसो, बोलीचाली यति मिठो थियो कि म उनको मायामा हराउन थाले। एक दिन कुरै कुराको मौका छोपेर, म तिमीलाई माया गर्छु, के तिमी पनि मलाई माया गर्छौ भनेर सोधे। उनले कुनै जवाफ दिएनन्। केही दिनपछि भन्छिन् होला भनेर म चुपचाप लागे। समयसँगै हाम्रो माया यति गहिरिँदै गयो, म हरेक ठाउँमा उनलाई खोज्न थालिसकेको थिएँ। एक दिन म खुसी हुँदै उनलाई भेट्न गएँ, तर उनको अनुहार निकै अँध्यारो थियो। किन आज तिम्रो अनुहार मलिन छ, के भयो? ए साँच्चै तिमी काठमाडौँ कति कामले आयो? मैले यसरी सोधेपछि उनले सिधै जवाफ दिइन्, म विदेश जानलाई आएकी। उनको यस्तो जवाफ सुनेर मलाई अनौठो लाग्यो। केटी मान्छे पनि विदेश जान्छन्? म केही बोल्न सकिन। मनमा नै सोचे, सायद मेरो जस्तै घरायसी समस्या होला, जसले गर्दा एउटा नारी पनि विदेशिनु पर्दैछ। उनलाई सम्झाउने कोसिस गरे, तिमी विदेश नजाऊ, म जान्छु, जति पैसा चाहिन्छ म पठाइदिन्छु। यति राम्री तिमी त्यो मरुभूमिमा बिरानो ठाउँमा किन दुःख गर्न जान्छौ, यतै केही गर भन्दै धेरै सम्झाए, तर उनले कुनै जवाफ दिएनन्। यत्तिकैमा मेरो भिसा आइसकेको रहेछ। म तत्कालीन हिँड्नुपर्ने भयो। उनलाई सम्झाउँदै म कुवेततिर लागे। हेर्दा हेर्दै गाउँ बस्ती सहरहरू सबै छुटे। कहाँ हो कहाँ आकाशमा उडे म।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै।
आँखाभरि तस्बिर उनको थियो, मनभरि माया बोकेर म परदेशी बने। सबैले भनेको सुनेको थिएँ, जति मान्छे टाढा हुन्छ झन माया गाढा हुन्छ। यो बिरानो ठाउँमा छटपटिँदै उनकै यादमा हराउँदै दिन काट्न थाले। धेरै समय उनीसँग कुरा हुन पाएन। हिँड्ने बेलामा उनलाई मैले भनेको थिएँ, तिमी जहाँ भन्छौ म त्यहीँ आउनेछु, सात समुद्र तरेर आउँछु, सोध्दै खोज्दै भए पनि आउँछु, मनभित्रका सबै कुराहरू भन्छु, मेरो साथ तिमीले कहिले नछोड्नु है भन्दै उनका हातहरू समाएर चुमेको पल अहिले जस्तो लाग्छ, तर कहाँ सबै कुरा भने जस्तो हुँदो रहेछ र। मान्छे यतिसम्म स्वार्थी हुन्छ कि यदि आफ्नो काम हुन्छ भने गधालाई पनि बाउ भन्न पछि पर्दैन। म कुवेत आएको त्यस्तै 2-3 महिना भएको थियो। उनी पनि कुवेत नै आएकी छिन् भन्ने खबर सुने। त्यसपछि म हरेक दिन उनलाई खोज्न थाले। काम सकेर अलिकति फुर्सदको समय भयो कि म उनकै खोजीमा निस्किन्थे। धेरै मेहनतपछि उनको फोन नम्बर पाएँ। फोन गरे, तिमीलाई विदेश नआऊ भनेको होइन, किन मलाई केही नभनी आयो? फेरि पनि उनले केही भनिनन्। म आफै अचम्ममा परे, आखिर यहाँ के हुँदैछ? अब भने म सोच्न बाध्य भएँ, मसँग मायाको नाटक गरेको हो, म सोझो गाउँले केटालाई आफ्नो मायाको जालमा पारेको हो। तिम्रो त्यो जाली हाँसोमा संसार बत्तीको पुतली झैं परिरहेको बेला म पनि अछुतो रहन सकिन। त्यसैले आज बत्तीमा परेर मरेको पुतलीको नियति भयो। मनमा अनेक थरी कुरा खेलाउँदै फेरि फोन गरे। उनले फोन उठाएर सिधै भनिन्, किन फोन गरेको मलाई? मसँग कुनै जवाफ थिएन। म त एकहोरो टोलाइरहे। एकछिन पछि सोधे, तिमी मलाई माया गर्छौ कि गर्दिनौ? मलाई यति मात्र भनिदेऊ। बल्ल मुख खोलिन् उनले, म तिमीलाई माया गर्न सक्दिन, म अरूकै भइसके। यति कुरा के सुनेको थियो मैले। मेरो मुटु ढुङ्गामा सिसा बजारिएर फुटे जसरी फुट्यो। म पागल जस्तै भए।
पागल म बन्न सक्छु।
म त एकतर्फी मायामा पो हराइरहेको रहेछु। साँच्चै धेरै दुख्यो, सहनै नसक्ने गरी पीडा भयो मलाई। मलाई पहिले नै यो सबै भनेको भए मेरो मुटु यति दुख्ने थिएन। तिमी मेरो जीवनमा हिमालमा हिउँ परेसरी पूर्णिमाको उज्यालो बोकेर आयौ। हिउँ पग्लेसरी औँसीको कालो रातले पोतेर गयौ।
मेरो रंगीन संसारलाई अन्धकार पारेर त्यो पलमा म आफैलाई पराईको संज्ञा दिएर तिमीलाई दिलको फूलबारीमा सेयर गराउँथे। जुन बेला तिम्रो मन मेरो थियो, अझ भनौ तिमी मेरी थियौ। मैले चालै पाइन तिमीले मलाई दिने मायामा विषको गन्ध पनि छरिएको रहेछ। त्यति बेला थाहा भएन जति बेला मैले मायाको रापमा विषको जलप पिए। यति बेला थाहा भयो जति बेला मेरो सम्पूर्ण जिन्दगीकै अन्तिम हुने बेला आयो। अझै पनि म तिम्रो अगाडि भिखारी बनेर मायाको भिख माग्दैछु। हो, भन्नु पर्दा आज मेरो मुटु छैन। हो, मेरो मुटु छैन। मेरो मनमा कुहिरो लागेको छ। मरुभूमि झैं हुरी र आँधी चलेको छ।
आँधी चलेर हो, हुरी चलेर हो।
स्वार्थी रहेछौ तिमी, रुहाएर गयौ मलाई, जिउँदै मारेर गयौ मलाई। सायद मेरो भाग्यमा यस्तै लेखिएको छ, हजारौं व्यथाहरू बोकेर बाँच्नु छ, त्यसमा तिम्रो याद र सम्झनाले सताउँछ। यो भौतारी नै मनलाई सम्हाल्न सकेको छैन। तिमीलाई सम्झेर बगाएका आँसु र पसिनाका भेलमा बाँचिरहेको छु। तिमीसँग बिताएका पलहरूले सताइरहन्छ। तिम्रो बन्ने सपना केवल सपनामै सीमित भयो। म एउटा झुपडीमा जन्मिएको मान्छे, सायद म गरिब भनेर मलाई घृणा गर्यौ होला। अरूले जस्तो सम्पत्तिको सुख सुविधा दिन नसके पनि चोखो माया त दिन सक्थे नि। त्यति बेला मसँग तिमीले गरेका बाचा र कसम तोडेर गयौ, मलाई एक्लै छोडेर गयौ। पराईको सिन्दुरले सिउँदो भर्यौ, अरूको अंगालोमा रमायौ, मबाट सदाका लागि टाढा भयौ। मेरो मुटुलाई घाइते र बेहोस बनाई आँसुहरूसँग जिउन बाध्य बनायो। तिमीलाई पनि कुनै दिन मेरो याद नआउने त हुँदैन होला। तिमीलाई माया गर्ने मान्छे म सधैँ तिम्रो खुसी चाहन्छु। तिमी जहाँ र जस्तो अवस्थामा भए पनि हाँसी खुसी भई जिन्दगी बिताउनु, कहिले दुःख नआओस् तिम्रो जीवनमा। यो जुनीमा नभए नि तिमी अर्को जुनीमा मेरै भएर जन्मिनु है। यदि तिमीले कार्यक्रम मेरो आफ्नै कथा सुनेकी भए तिमीलाई धेरै याद गरेको जानकारी गराउँछु। अनि राधिका दिदीलाई धेरै धेरै धन्यवाद भन्छु। मेरो जिन्दगीको कथा प्रसारण गरिदिनु भयो। तपाई सामु आफ्ना शब्दहरू पोख्न पाउँदा मन हल्का भएको महसुस गरेको छु। फरक फरक जीवनशैलीका फरक फरक जीवन कथा।